ल हेर्नुहोस्, हामी बुढाबुढी नै यस्तो चाहिँ 1 बजेको घाममा यसरी मकै खडेरीले चाहिँ खत्तमै पारेको अवस्था छ।
यहाँ हेर्नु न मकै, मकै हेर्नु न मकै, उता हेर्नु न उता।
मकै भन्दा तेरो गला चाहिँ हेर्न मन लागिरहेको छ, तेरो गला कि तेरो गला नक्कली मरी, तेरो गला हेर्ने बित्तिकै यो सुकेको मकै हेर्ने हरियो भएर के भयो नि यस्तो।
पट्टी गर्छन् कि फेरि। यहाँ हेर्नु यहाँ। जिन्दगी। यहाँ हेर्नु न मकै हेर्नु न,
अब रिसको झगमा हल्का रमाइलो पनि गर्नु पर्यो नि।
यहाँ हेर्नु न मकै, मकै यता देखाउनु न मकै, यता देखाउनु, यता हेर्नु न मकै, यहाँ हेर्नु मकै,
मकै त इमाएर कति देखाउनु। ल हेर्नुहोस् हजुर, मकै सुकेर यस्तो भएको छ है। यसको जिम्मा को मासाला भुसडीका नेताहरूले लिने? गाउँको गाउँपालिकाको मेन राजाले लिने कि अध्यक्ष सदस्य भाङ भुसडीहरूले लिने कि सालाहरूले? यस्तो स्थिति छ किसानको। किसानको मर्म कसले बुझेको छ? भाङ भुसडीहरू कसैले बुझेको छैन। भाङ भुसडीहरूलाई गोली हान्नुपर्छ म्याम पाखाहरूलाई। यस्तो मेरो मकै यत्रो दुःख गरेर साला बाहिर नगई नगई विदेश किन जानु, खाडी मुलुक अर्काको टोयलेट सफा गर्न, अर्काको घोडा बन्नलाई म्याम पाखा भनेर यसरी आएर यस्तो दुःख गरेर मकै लगाए, यत्रो खेतमा ट्र्याक्टर भाडा तिरेर दुनियाँ रासायनिक मल हालेर अहिले आएर यसरी मकै सङ्ग्राङ सङ्ग्राङ सुक्नु परेको छ। छ न त घरकै मुनि बोर्डिङ, डिप बोर्डिङ पनि छ, तर के गर्नु, 80 बिघालाई भनेर गरेको डिप बोर्डिङले अहिले सुक्खाको मौसममा एकजना गरी 2 दिन लाग्छ। अनि अरू 80 बिघाको त के कुरा गरौँ, 5 बिघा लगाउँदै आधा आधा अरूको मकै सुकेर झिक्रा भइसक्छ। अनि हामी कसरी उँभो लाग्ने? अब ठुटे खोलाको पानी यो ठोडी गाउँपालिका 3 सम्म पुरा निर्मलको खोलासम्म जसरी भए नि सिँचाइ त्यहाँको चाहिँ बजेटमा आयोजनामा पारेर ल्याउनुपर्छ। होइन भने तमाम पाखाहरूलाई छ नि अम्लोले देखाएर आएको छु। मेरो घरको परिवारले नि सबले भोट दिइरहेछ मुला राजाहरूलाई, बुझ्यो? तिमीहरूलाई खालि यो उठाउनु मात्रै बाँकी छ। मेरो कति करोड, कति 80 लाख 70 लाख खर्च भएको छ, त्यो उठाउनु परेन। म्याम पाखा भुसडीहरू। अब स्वास्नी यस्तै रन्केर बसेकी छ।
यहाँ हेर्नु न खडेरी लाएर मेरो छोरा, यहाँ हेर्नु न खडेरी लाएर
यो स्वाठेकी छ फेरि, आमामामा यो दाल भात तरकारीले यो सठेर यस्तो लगेछ कि आमा आमा घिरौला भयो भने त लौका भयो भने त फलेर यहाँ यसलाई टम्मै हुँदैन। यहाँ ऊ यहाँ एउटा लाइसेन्स छ है, यहाँ हाम्रो दुःखको लाइसेन्स हो यो, खडेरीको लाइसेन्स हो यो पनि, पानी नपाएको मकै जस्तै हो।
त्यहाँ हेर्नु न त्यहाँ।
ए लाइसेन्स। म यति भन्दै आजको यस भ्लगलाई चाहिँ म आज कट गर्न चाहन्छु। मैले दुनियाँ नेताहरूलाई गाली दिएको छु, म सहीको लागि दिएको छु एकदम। मैले मुख पनि कतिपय छाडेँ होला, तर आज मेरो खेतबारीको अवस्था र मेरो श्रीमतीको सुरिलो अवस्था देखेर मैले आज तपाईँहरू समक्ष यो भ्लग प्रस्तुत गर्दैछु।
बेइज्जती।
अब श्रीमती र म चाहिँ यतातिर लडौँ लडौँ भएछ गर्मीले, गर्मीले 1 बजेको घाममा गर्मी नभई के हुन्छ? तँलाई पनि फेरि तँलाई पनि लगाइदिने बेला भएछ क्या हो?
के?
स्वाटको डन्ठी के डन्ठी, 70 सालको डन्ठी लौरोले। हेर्नु के साना तिमीलाई लौरीले ट्याक्क ट्याक्क ट्याक्क, हेर्नु के साना तिमीलाई लौरीले ट्याक्क ट्याक्क ट्याक्क
आया। होइन।
भन्दै साँडे बोका च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट हानिदिनु होला।
सहनु त भयो।
नेपाली हो।